जुन एमएलए इलेक्सनको दार्जिलिङमा हावा चलिरहेको छ, अनि हामी जब एमएलए इलेक्सनको यो नोटिफिकेसन निक्ल्यो, हामी गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी सबै हाउस बोलेर युनानिमस एउटा डिसिसन निकाल्यौँ कि हाम्रो अध्यक्ष नै एमएलए क्यान्डिडेट हुनुपर्छ भनेर। अहिलेको अवस्थामा जो सरकारसँग गएर बात मार्नु सक्छ खुल्ला रूपले, र उहाँको अहिले सरकारसँग एकदमै राम्रो छ वातावरण, र उहाँ बोल्नु सक्नुहुन्छ गएर, र हाम्रो यहाँ दार्जिलिङको मान्छेहरूको लागि काम गर्नुको लागि, यो हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउनुको लागि हामीलाई उहाँ नै एउटा योग्य क्यान्डिडेट लागेर उहाँलाई हामीले गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी हाउसले नै उहाँलाई रिक्वेस्ट गरेर उहाँलाई एमएलए क्यान्डिडेट उतारेपछि एमएलए क्यान्डिडेट नोमिनेसन फाइल गर्नुभन्दा अगाडि जिटिएको चेयरम्यान पदभार एउटा रेजिग्नेसन गर्ने एउटा कानुनी नियम रहेछ र त्यो नियमअनुसार उहाँले रेजिग्नेसन गर्नुभयो। अनि हिजो बेलुका मात्रै उहाँको रेजिग्नेसन एक्सेप्ट गर्दाखेरि सरकारबाट त्यो चेयरम्यानसिपको जिम्मा मेरो नाममा नोटिफिकेसन निक्लेको छ। र अहिले नोटिफिकेसन निक्ले पनि मैले त्यो माथि के सोच विचार गरेको छुइनँ, किन अहिले हाम्रो गोर्खा जनमुक्ति मोर्चा इलेक्सन मुडमा छ, हामी सबै टिम इलेक्सन मुडमा छौँ र अहिले मलाई पनि मेरो प्रथम कर्तव्य नै म एउटा पार्टीको क्याडर बन्नु, एउटा जेनरल सेक्रेटरी भएर मैले पहिला एमएलएमा फोकस गर्नुपर्छ। अनि मैले फर्स्ट प्रायोरिटी चाहिँ अहिले मैले यो एमएलए इलेक्सन दिइरहेको छु। यो जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन म त्यो जिटिएभित्रै थिएँ, भाइस चेयरम्यान भएर काम गर्दै थिएँ, विनय तामाङज्यू चेयरम्यान भएर काम गर्दै थिएँ। हामीले काम गरिरहेको छौँ, त्यही कामलाई हामी अगाडि बढाउँछौँ। हेर्नुहोस्, जुन प्रकारले तपाईँहरूले पनि देख्नु भएको छ, 1.5 वर्षमा हामीले धेरै ब्याकलग कामहरू अगाडि लिएर गइरहेको छौँ। यसमा प्रथम पछि हुँदैन, हामीले गर्दै गरेको कामलाई हामी स्मुथ प्रकारले अगाडि लान्छौँ।
मिन्स तपाईँको इच्छा नि अब पहिलाको यो गर्नु चाहन्छु, त्यो तपाईँको एउटा सपना।
अब हाम्रो इच्छा नै हामीले दार्जिलिङमा चाहिँ हामीले एडुकेसन, जुन मान्छेले दुःख पाइरहेको यो वाटर सिस्टम, यहाँको बाटोघाटो, यहाँको बेकारी समस्या, हेर्नुहोस् दार्जिलिङ धेरै वर्षदेखि धेरै चिजमा ब्याकलग छ र हामीले धेरै कुरा गर्नु छ। र धेरै कुरा गर्नुको लागि हाम्रो सरकारभित्र मान्छे हुनुपर्छ र त्यही सोच लिएर चाहिँ हामीले हाम्रो विनय तामाङज्यूलाई एमएलए बनाएर सरकारभित्र हाल्नु खोजेको मात्र हो। हेर्नुहोस्, 100 पनि भन्दिनँ म, 110% हामी एमएलए इलेक्सन जित्छौँ। हेर्नुहोस्, किन मान्छेले देखिसकेको छ, मान्छेले बुझिसकेको छ। यहाँनिर यथार्थमा पोलिटिक्स अहिले हामीले मात्रै गरेर आएको छौँ। किन हामीमा जो पनि अपोजिसनमा हामीलाई हाम्रो पछाडि हाम्रो अपोजिसन खडा छ, उहाँहरू आफै कन्फ्युज छन्। उहाँहरू जेनरली आफ्नो पार्टीमा उठ्ने क्षमता पनि राख्दैनन्, उहाँहरूले अरूको सहारा लिने काम गरिरहनु भएको छ। अब आफ्नो पार्टी भएपछि आफ्नो पार्टीमा उठ्नु क्षमता हुनु पऱ्यो नि, होइन भन्नुहोस् त। अब यहाँबाट दिल्लीबाट मान्छे ल्याएर, दिल्लीको सिम्बल ल्याएर यहाँ उठाएर हाम्रो दार्जिलिङको मान्छेलाई के गर्नु सकिन्छ भन्नुहोस् त। उहाँहरूले आफ्नो सिम्बलमा खडा भएर लड्नु पऱ्यो नि एमएलए, आफ्नोमा उनीहरूकोमा मेरोमा आफ्नो आफ्नो अर्गनाइजेसनको ताकत छ भनेर सोच आउने। र उहाँहरूलाई मेरो त्यस्तो के भन्नु छैन। अब एउटा पोलिटिकल पार्टीको राइभल पार्टी त हुन्छै हुन्छ। एउटै कुरो म रिक्वेस्ट गर्छु, यो हामी दार्जिलिङलाई हाम्रो दार्जिलिङलाई राम्रो बनाउने सोच राख्नुपर्छ। म उहाँहरूलाई पनि बार बार रिक्वेस्ट गर्छु, हेर्नुहोस् यो इगोको लडाइँ होइन हाम्रो, यो अनित थापा, विनय थापा, विनय तामाङ एमएलए मिनिस्टर हुने लडाइँ होइन यो चिज। यो चिज हाम्रो अहिलेसम्म दार्जिलिङको जुन परिस्थिति, त्यो परिस्थितिलाई राम्रो बनाउने इलेक्सन हो। र उहाँहरूलाई पनि यसलाई इगो नलिएर एकपल्ट राम्रो सोच दिनुहोस्, विचार गरिदिनुहोस्। अहिले जतिसुकै भन्नुहोस्, हो त सबैले भन्छ सरकारसँग अनित थापा र विनय तामाङ मिलेको छ भन्छ, हो पक्का हो, हामी सरकारमा बसेर काम गर्दैछौँ अहिले भनेपछि मिल्नु पर्यो। हामी मिलेको चाहिँ दार्जिलिङवासीको लागि, हाम्रो लागि होइन। हेर्नुहोस्, अनि सरकारले हामीमाथि एउटा यिनीहरूले के गर्छ भनेर एउटा बिलिभ, हामीमाथि बिलिभ, सरकारले बिलिभ हामीमाथि हामीले गेन गरेको छौँ। यो हाम्रो लागि होइन, यो बिलिभ गेन यो दार्जिलिङवासीको लागि हो। र हाम्रो अपोजिसन खेमालाई पनि तपाईँले एकपल्ट सोचिदिनुहोस्। हेर्नुहोस्, तपाईँले दार्जिलिङलाई राम्रो गर्नु चाहनुहुन्छ भने तपाईँले एकपल्ट सोचिदिनुहोस्। हो, कुनै दिन फेरि तपाईँहरूको यो इन्भाइरोमेन्ट आयो भने, यो अवस्था आयो भने हामी पनि तपाईँहरूलाई सोचिदिउँला।
किन यो इगोको लडाइँ, यो पोलिटिक्स भन्दा पनि हामी माथि उठेर दार्जिलिङलाई काम गर्नु खोजिरहेको छौँ। र उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, दार्जिलिङ इन्भाइरोमेन्ट राम्रो बनाएर लैजाउँ। यो राजनीति त हुन्छ, आउँछ जान्छ, र राजनीतिकभन्दा माथि उठेर चाहिँ हामी दार्जिलिङको लागि काम गर्नु खोजिरहेको छौँ अहिले।